नमस्कार, बिजमाण्डुमा यहाँलाई स्वागत छ। आज हामी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग आगामी आर्थिक वर्षको बजेट, बजेटको कार्यान्वयनको कुराहरू लगायत विविध विषयमा छलफल गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अर्थतन्त्रको सामर्थ्य चाहिँ 13-14 खर्बभन्दा बढी कार्यान्वयन गर्न सक्ने देखिएन हाम्रो पहिलेदेखिको अनुभवको। बजेटको आकार जति ठुलो वा जति सानो जे भए पनि त्यति देखियो, तर बजेट चाहिँ हरेक वर्ष असाध्यै धेरै ठुलो। अब आगामी आर्थिक वर्षका लागि पनि तपाईँहरूले राष्ट्रिय योजना आयोगले 19.5 खर्बभन्दा ठुलोको सिलिङ दिनुभएको छ, तर राजस्वको सङ्कलन चाहिँ 12.5 खर्ब हाराहारी हुन्छ भनिएको छ। यो खासमा खर्च गर्न सक्दैनौँ भन्ने जान्दा जान्दै चाहिँ ठुलो सिलिङ दिने र ठुलो बजेट ल्याउने कारण चाहिँ के हो?
यस्तो हो, ठुलो सिलिङ भन्नुभयो, अहिले गत वर्षको तुलनामा चाहिँ हामीले ठुलो दिएका छैनौँ, अलिकता चाहिँ 1-2% मात्रै बढेका छन्। एक दोस्रो चाहिँ के हो भन्दा गत वर्ष चाहिँ हामीले जति एमटिएफमा जति प्रोजेक्सन गरेका थियौँ त्यो जतिको पनि हामीले अहिले प्रोजेक्सन गरेनौँ, हामीले रियलिस्टिक बनाएको छौँ सिलिङको हिसाबले। दोस्रो। तेस्रो चाहिँ के हो भन्दाखेरिमा खर्च गर्न नसकेको तर यतातिर चाहिँ सिलिङ धेरै दिएको भन्ने कुरा चाहिँ के हुन्छ भने खर्च गर्न सक्ने नसक्ने कुरा केले डिटर्माइन गर्छ भन्दा हामीले चाहिँ बजेटिङ प्रोसेस चाहिँ कस्तो छ, बजेटिङ प्रोसेसले चाहिँ हामीले चाहिँ होइन त्यो कार्यान्वयनलाई चाहिँ हामीले चाहिँ डिटर्माइन गर्छ। जस्तै हामीले के गर्ने छौँ, अधिकांश परियोजनाहरू थपे थपै गर्छौँ, जति परियोजना थप्छौँ त्यति चाहिँ के हुन्छ खर्च गर्न सक्दैनौँ हामी, किनभने थोरै थोरै चाहिँ एलोकेसन गर्नुपर्ने हुन्छ। थोरै थोरै एलोकेसन गरिसकेपछि के हुन्छ भन्दाखेरिमा हामीले चाहिँ चाहिए जति खर्च गर्न सक्दैनौँ। दुई। तेस्रो चाहिँ के हुन्छ भन्दा हाम्रो मेकानिजम चाहिँ बजेटको चाहिँ सिलिङको कुरा मात्रै होइन नि त, खर्च गर्ने तौर तरिका के हो भन्दा हामी चाहिँ भित्रको सिस्टमहरूमा अलिकति रिफर्म गर्नुपर्ने त्यतातिर कम गयो होइन, कम ध्यान गयो होला।
ओके।
चौथो चाहिँ के हो भने अथवा तेस्रो भन्नु, तेस्रोमा चाहिँ के छ भन्दा हामीसित चाहिँ जुन चाहिँ प्रोजेक्ट प्रायोरिटाइजेसन गर्ने जुन तौर तरिका छ नि त्यति चाहिँ साइन्टिफिक बनिसकेका छैन होइन, त्यो भएको हुनाले चाहिँ हो।
ओके।
अब त्यो हिसाबले अब हिजोको चाहिँ तुलो मैले कुरा गरेको, आज चाहिँ त्यसलाई चाहिँ हामीले व्यापक परिवर्तन गरेका छौँ। व्यापक इन the sense चाहिँ के भन्दा हामी सबै मन्त्रालयका सबै परियोजनाहरूको डिटेलमा एनालाइसिस गरेका छौँ होइन, इभिडेन्स बेसमा गएका छौँ। इभिडेन्स बेसमा गएको हुनाले म चाहिँ के चाहिँ भन्न सक्छु भने गत वर्षको अथवा विगतको हिसाबले नहेर्नुहोस्, अब यहाँबाट चाहिँ टर्निङ पोइन्ट ल्याएको छ यस सालदेखि। किन टर्निङ पोइन्ट ल्याएको छ भन्दा हामीसित पोलिटिकल क्यापिटल पनि पावरफुल छ अहिले होइन, त्यसपछि हामीसित चाहिँ इभिडेन्स पनि हामी मजाले चाहिँ गरेका छौँ र हामीले चाहिँ अब त्यो रियलिस्टिक बन्छ भन्ने कुरो 19 खरबको हिसाबले पनि चाहिँ होइन त्यसले पनि दिएको छ। चौथो कुरा चाहिँ के हो भन्दा हामी चाहिँ जति चाहिँ इभिडेन्स ल्याएका छौँ त्यो सबै चाहिँ सरकारको संयन्त्रमा रहने होइन, राज्यको संयन्त्रमा रहने होइन, डिसिजन मेकिङमा रहनेसित हामी चाहिँ मजाले छलफल गरेका छौँ। जस्तै सबै सांसदहरूसित, सङ्घीय सांसदहरूसित हामी चाहिँ त्यो इभिडेन्सलाई प्रेजेन्टेसन गरेका छौँ र उहाँसित इन्ट्रेक्सन गरेका छौँ। हामी मन्त्रीहरूसित मलाई दुई पटक मन्त्रीज्यूहरूसित गऱ्यौँ, सचिवज्यूहरूसित 4-5 चोटि गऱ्यौँ होइन, भनेको यस्तो छ अवस्था यसरी जाउँ भनेर। त्यति मात्रै होइन, हामी चाहिँ के गऱ्यौँ भन्दाखेरिमा सङ्घमा मात्रै होइन, हामी प्रदेशमा पनि गयौँ, प्रदेशमा हामी चाहिँ कर्णालीमा गयौँ, सुदूरपश्चिममा गयौँ, कोशीमा गयौँ, उहाँहरूसित पनि इन्ट्रेक्सन गरेका छौँ। यो किन यो इन्ट्रेक्सनले चाहिँ इफेक्टिभ हुन्छ भन्दा पहिला थाहा पाउनु पऱ्यो नि अवस्था कस्तो छ, त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने भएको हुनाले मलाई लाग्छ अहिले प्रायोरिटाइजेसनको चेन्ज हुन्छ, चेन्ज भएको छ, गरेका छौँ। दोस्रो चाहिँ के हो भन्दाखेरिमा इम्प्लिमेन्टेसनमा हामी चाहिँ योजना आयोगले चाहिँ हिजो कस्तो देखिरहेको थियो भने योजना बनायो ठिकै छ भन्ने हिसाबको थियो। मैले चाहिँ 15 योजनाको इभ्यालुएसन मैले पनि गरेँ, मेरो नेतृत्वमा भएको हो। अब चाहिँ योजना बनाउनु मात्रै होइन, कार्यान्वयनमा चाहिँ सहजीकरण गर्ने काम गर्छ र सँगै जान्छ। यसको कार्यान्वयन गर्छ होइन कि कार्यान्वयन गर्दाखेरिमा हामीलाई जति समस्या छन् त्यो समस्या चाहिँ अन the spot चाहिँ हामी सुपरभिजन र मोनिटरिङ सुपरभिजन हाम्रो रोल भएको हुनाले उहाँहरू सँगै काम गर्छन्, त्यो स्टार्ट गरिसकेका छौँ हामीले। त्यसो भएको हुनाले कहीँ न कहीँ परिवर्तन हिजोकै आधारले प्रोजेक्सन गर्न अलिक गाह्रो हुन्छ कि अलिकता टर्निङ पोइन्ट ल्यायौँ कि भन्ने लाग्छ।
अहिले त यो अब त राष्ट्रिय योजना आयोगको भूमिका चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ बिस्तारै खुम्च्याउँदै गएको देखिन्छ क्या। अहिले त एलआइएमबिएस पनि अर्थ मन्त्रालयले लिइसक्यो होइन। अब भनेको डिरेक्ट मन्त्रालयबाट त्यसरी योजना जाँदाखेरि उता जाँदाखेरि चाहिँ हामीले चाहिँ बिचमा बसेर कसरी काम गर्छौँ त्यो
यस्तो हो, एलएमबिआइएस चाहिँ पहिले पनि अर्थ मन्त्रालयको थियो।
पहिला के थियो भन्दा फ्याक्ट कुरो के हो भन्दा हामी चाहिँ सिलिङ चाहिँ योजना आयोगले नै तोक्ने हो। अनि चाहिँ मन्त्रालयगत सिलिङ चाहिँ अहिले चाहिँ के गर्यो भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ हामी गरौँ भन्ने हिसाबले गरेको होइन।
Okay okay
यसको अर्थ त्यो हिसाबले चाहिँ त्यो मानेमा भन्ने हो भने खुम्चाइयो भन्ने।
okay.
तर मैले देख्दाखेरिमा यति चाहिँ काम रहेछ राष्ट्रिय योजना आयोगको आएको काम कसैले खुम्चाएर खुम्चिन्न होइन। राष्ट्रिय योजना आयोगले चाहिँ यति चाहिँ आफै तत्परता हुन्छ भने प्रशस्त काम छन्। जस्तै मैले अहिले भने होइन, हामी परियोजनाहरूको चाहिँ प्रत्येक परियोजनाहरूको मूल्याङ्कन गरेर यसरी चाहिँ बजेटिङ गर्ने भन्ने हिसाबले गयो भने त धेरै फरक। अहिले चाहिँ हामी एमटिएफ चाहिँ होइन मध्यमकालीन खर्च संरचनाको चाहिँ हामीले अहिले चाहिँ बजेटरी प्रोसेसलाई चाहिँ हामीले मोर फोकस गरेका छौँ। बजेटरी प्रोसेसमा फोकस गरे हुनाले के भयो भन्दाखेरिमा अहिले हामीले चाहिँ हिजोको तरिकाले होइन, त्यहाँ यति धेरै काम थिए कि यति धेरै चाहिँ हामीले परियोजनाहरूको चाहिँ मूल्याङ्कन गर्ने, कार्यक्रमको मूल्याङ्कन गर्ने, काम नगर्ने परियोजनाहरूलाई चाहिँ स्थगित गर्ने, काम होइन टाइममा सम्पन्न गर्नलाई चाहिँ प्रायोरिटाइजेसन गर्ने, कार्यक्रमहरू जसका चाहिँ इफेक्टिभनेस छ, जसले चाहिँ रिजल्ट दिन्छ तिनीहरूलाई गर्ने, वर्षौँ तपाईँ हाम्रो उमेरभन्दा बढी लामा चाहिँ होइन कार्यक्रम छन्। अनि मैले त चाहिँ हाम्रो चाहिँ सिधै के भनेको छु भने कतिपय चाहिँ हाम्रो चाहिँ कर्मचारी साथीहरूलाई जसलाई तपाईँको उमेरभन्दा बढी भएको परियोजना पहिले एक के अरे कार्यक्रम पहिले हटाउनुहोस् है भनेर मैले ठट्टाको रूपमा पनि भनेको छु होइन।
यो अहिले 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 चाहिँ यहाँनिर चाहिँ जस्तो आयोजनाको प्राथमिकीकरणको कुरा आएको छ होइन, अनि विशेष गरी चाहिँ राष्ट्रिय योजना आयोगले अलिक बढी चाहिँ ध्यान दिने र हेरिराखेको आयोजनाहरू पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् होइन।
हजुर हजुर।
यति ठुला आयोजना छन् जो चाहिँ वर्षौँदेखि, दशक होइन कि दशकौँदेखि चाहिँ जस्ताका तस्तै छन् अथवा केही वर्षमा केही प्रगति मात्रै हुन्छ। अब के गर्ने, तिनी बन्छन्, अब छिटै बन्छन् अथवा कसरी?
होइन, छिटो बन्ने भन्दा यस्तो हो, हाम्रो चाहिँ परियोजनाहरू के गर्यौँ भने हिजोको चाहिँ भनौँ न हाम्रो चाहिँ अब बिहेभियर कस्तो रहेछ भने परियोजना थप्नु नै उपलब्धि मान्ने, परियोजनाको नामाकरण गर्नु नै उपलब्धि मान्ने। अहिले होइन, अहिले हामी चाहिँ भाष्य केही परिवर्तन गरेका छौँ, सम्पन्न गर्ने हो। सम्पन्न नगर्दासम्म परियोजनाको कुनै मिनिङ छैन। सम्पन्न गरौँ, रिजल्ट आउँछ, त्यो रिजल्टमा गौरव गरौँ। मैले सांसदज्यूहरू मन्त्रीज्यूहरूलाई पनि हामीले के राष्ट्रिय योजना आयोगले के भनेको छ भन्दा सम्पन्नमा गौरव गरौँ, परियोजना पारेकोमा होइन। परियोजना पार्नु भनेको प्रब्लम क्रिएट गर्नु हो अहिलेको अवस्थामा, उनीहरूले सम्पन्न गर्ने हो। त्यही सन्दर्भमा चाहिँ हामी राष्ट्रिय गौरवको आयोजनाहरूमा पनि हामी अहिले 24वटा छन् होइन, 24वटा 27वटा मध्ये 3वटा सम्पन्न भयो भन्ने हिसाबले भएको छ। 24वटा यस्ता चाहिँ आयोजना भन्छौँ। अहिले पहिलोचोटि राष्ट्रिय चाहिँ योजना आयोगले आयोजनाको डेफिनेसन दिएको छ, आयोजना के हो के होइन भनेर चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्छौँ, तर ती चाहिँ चालु प्रकृतिका छन्। चालु प्रकृतिका चाहिँ होइन जुन आयोजना छन् ती आयोजनालाई राष्ट्रिय गौरवको भनेर राखिएको छ। त्यो हुनाले हिजो के पनि गरिएछ भन्दा र होइन मैले दोषको हिसाबले भनेको होइन, हामीले रिभ्यू गर्नुपर्ने हिसाबले रिभ्यू के हो भन्दाखेरिमा बजेट इन्स्योर हुन्छ भन्ने हिसाबले राष्ट्रिय गौरव बनाउन थालियो होइन।
ओके।
हामी चाहिँ त्यस्तो कल्चरमा चाहिँ बनाइरहेछौँ कि त्यो हुनाले त्यस्तो होइन। राष्ट्रिय गौरव चाहिँ गौरव हासिल गर्ने तरिकाले होस्, सम्पन्न गरेर गौरव होस्, जनताको जीवनस्तर बदलियोस् र टाइममा सम्पन्न गर्न सकियोस्, कुनै किसिमको हडल नहोस् भनेर गौरवको आयोजना हो नि त। त्यो हुनाले अब चाहिँ अहिले के गर्छौँ, राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ हामीले रिभ्यू गर्छौँ। कतिपय आयोजनाहरू चाहिँ टाइममा सिद्धिन सकिन्छ भने एक वर्षमा दुई वर्षमा सिद्धिनुलाई चाहिँ यसमा सिद्ध्याउने हो, यो चाहिँ यसमा बजेट चाहिँ राखौँ भनेर जान्छौँ। जुन चाहिँ अहिलेलाई चाहिँ के भन्छ तत्कालै चाहिँ हामी चाहिँ सिद्ध्याउन सक्दैनौँ, तिनीहरूलाई अहिले के गर्छौँ भन्दाखेरिमा एसेटमा राख्छौँ, तत्काललाई ल यसमा पज गरेर राखौँ होइन। भोलिका दिनमा चाहिँ के हुन्छ, यो सिद्धिएपछि अर्को चाहिँ सिद्ध्याउँदाखेरिमा त्यो टाइममा सिद्धिन्छ। सबैलाई कहीँ थोरै थोरै पैसा गरेर राखेपछि के हुने रहेछ, 50-60 वर्ष 60 वर्षमा पनि सिद्धिन्न, हामी प्रोजेक्सन गरेका छौँ। 60 वर्षमा सिद्धिन्न गौरवको आयोजना, 45 वर्षमा 40 वर्षमा खानेपानी आयोजनाहरू सिद्धिन्नन्। अनि चाहिँ यो रोडहरू चाहिँ होइन हाम्रो चाहिँ 25 वर्षभन्दा अगाडि सिद्धिन्नन्। यस्तो छ। त्यसो भएको हुनाले हामीले चाहिँ टाइममा सिद्धिने, टाइममा रिजल्ट दिनलाई हामीले प्रायोरिटाइजेसन गरेका छौँ।
यो स्रोत
अघि भनेको कुरालाई चाहिँ मैले जोड्न चाहेँ। मैले चाहिँ हामी चाहिँ के गरेका छौँ भन्दा एमटिएफलाई चाहिँ हामी चाहिँ तिनवटा चाहिँ सित होइन राष्ट्रिय योजना आयोगले चाहिँ कामको चाहिँ सन्दर्भमा हामी के गरेका छौँ भन्दाखेरिमा प्रोजेक्ट ब्याङ्क होइन, अनि त्यसपछि एमटिएफ, त्यसपछि एलएमआइएस, यसको इकोसिस्टमलाई चाहिँ इन्स्योर गर्नलाई चाहिँ हामीले चाहिँ च्यानल बनाएको छौँ। अहिले एकैचोटि पर्फेक्ट हुन्छ 100% भन्दैनौँ, तर के हो भन्दा यो तवरबाट काम गरेपछि भोलिको दिनमा यस्तो खालको समस्या नहोस् र भोलि चाहिँ हामी सिस्टममा चाहिँ हामी मोर फोकस गरेका छौँ। यो एउटा दुईवटा चाहिँ भनौँ न कुराले चाहिँ अलिकता हाइलाइट हुने भन्ने होइन, सिस्टम चाहिँ यो होस्, हामीलाई थाहा छ हामी कतिसम्म बस्ने हो के हो, यो सिस्टमले हामी चाहिँ जाँदाखेरिमा पनि यो सिस्टम कन्टिन्यू होस् र हामीले चाहिँ काम गर्न सकौँ, रिजल्ट ओरिएन्टेड होस् भनेर चाहिँ हामी गरेका छौँ। त्यो हिसाबले
अब यसमा मैले दुईवटा कुरा देखेँ, जस्तो तपाईँहरूले सिंहदरबारभित्र बसेर यहाँ त सुधार्नु भयो, यहाँको प्रणाली त सुधार्दै गएको छु, सुधारेँ भन्नुभयो। तर दुईवटा कुराहरू, एउटा चाहिँ आयोजनाका प्रमुखहरूको असाध्यै छिटो सरुवा हुन्छ देख्दाखेरि, किनभने छिटो छिटो पोलिटिकल हाम्रो इन्स्टेबिलिटी सँगसँगै सरुवा हुँदै जान्छ एउटा कुरा चाहिँ। अर्को कुरा हामीसँग स्रोतको पनि त्यत्तिकै अभाव छ, चालु खर्च यति धेरै भयो कि हामीले त्यो अब राजस्वले धान्नै नसक्ने अवस्था पुगिसक्यौँ, वैदेशिक ऋण आन्तरिक ऋणको कुराहरू त्यस्तै छ। अब त्यो बिना त फेरि आयोजनाहरू सम्पन्न गर्न त फेरि उही समस्या दोहोरिएला नि त।
होइन, यस्तो हो, यस्तो होइन कि बजेटरी प्रोसेस हामी इकोनोमिक्स यस्तो होइन कि कहीँ न कहीँ चाहिँ समस्या हुँदाखेरिमा अर्कोतिर पनि चाहिँ समस्या हुन्न भन्ने भएन। हामीले चाहिँ त्यो भएर त प्रायोरिटाइजेसन गर्ने, त्यो भएर त हामीले चाहिँ आफ्ना चाहिँ इकोनोमिक चाहिँ होइन टुल्सहरू प्रयोग गर्ने, कहाँनिर चाहिँ कसरी चाहिँ डिसिजन गर्नुपर्छ, डिसिजन मेकिङको प्रोसेसलाई चाहिँ हामी सहजीकरण गर्ने, इभिडेन्स निकाल्ने, यो कुरा आएको हो। जहाँसम्म तपाईँले चाहिँ रिसोर्स कम छ के उयो त होला नि भन्ने, यसो रिसोर्स सधैँ हुन्छ र संसारभरि हुन्छ, सबैलाई हुन्छन् रिसोर्स चाहिँ घर परिवारदेखि लिएर राज्य चाहिँ सबलाई हुन्छ। तर त्यो रिसोर्सलाई कसरी अप्टिमम युज गरिन्छ र त्यसले रिजल्ट ल्याउने भन्ने कुरालाई चाहिँ हो। हामीले रिजल्ट रिसोर्स त खर्च गरेकै थियौँ नि, नभएको होइन नि, तर रिजल्ट ओरिएन्टेड गर्न खोजेका छौँ फर्स्ट। सेकेन्ड चाहिँ हाम्रो तपाईँले भन्नुभएको चाहिँ जुन चाहिँ अब चालु खर्चको कुरा र यसको कुरामा पनि के हो भन्दा हामी ठिक ठाउँमा ठिक तरिकाले खर्च गऱ्यौँ भने रिजल्ट आउँछ, त्यसपछि चलायमान हुँदै जाने हो। इकोनोमी चाहिँ के हो भन्दाखेरिमा अहिले हाइली डेभलप कन्ट्रीहरूलाई पनि रिसोर्सको प्रब्लम त छ नि, हामीलाई चाहिँ होइन। प्रब्लमको चाहिँ के हो त भन्दा समस्या कहाँ हो भन्दा हामीले चाहिँ ठिक ठाउँमा गरेकै गरेनौँ भन्ने हुन्छ। दुईवटा मेथड चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, राइट थिङ राइट वे होइन, त्यो दुईवटा अहिले हामीले चाहिँ फेस गरिरहेको, भोलि पनि फेस गर्ने समस्याहरूलाई चाहिँ के हो भन्दा ट्याकल गर्ने टेक्निकली चाहिँ डिटर्माइन गर्छ होइन। त्यो हिसाबले इकोनोमी चाहिँ चलायमान बनाउँदै जाने, इकोनोमिक ग्रोथ चाहिँ एक्सपेक्टेड ग्रोथमा चाहिँ जाने भन्ने हुन्छ। तपाईँले भन्नुभएको जुन कुरा चाहिँ अब हाम्रो चाहिँ सङ्घीयताको कुरा अथवा चालु खर्चको कुरा अनि चाहिँ यो ऋणको कुराहरू, यिनीहरूलाई चाहिँ फरक फरक तरिकाले हेर्नुपर्छ। हिजोको चाहिँ आँखाले हेरियो, हिजोकै तरिकाले एनालाइसिस गरियो भने त्यसले चाहिँ हामीलाई रिजल्ट दिन्न। त्यही भएर हामीले यो राष्ट्रिय योजना आयोगले अहिले के गरिरहेछ भन्दा टोटल रिभ्यू गर्नु खोजिरहेछ। सबै टोटल रिभ्यू भनेको के हो भन्दा अब कहाँ कहाँ अननेसेसरी खर्च भएको छन्, कहाँ चाहिँ रिसोर्सहरू छन्, कहाँ रिसोर्स ट्याप गर्न सकिएको छैन, कहाँ चाहिँ रिसोर्स वेस्टेज गइरहेछ, यी कुराहरूलाई चाहिँ त्यो सिस्टममा अलिकता मोडिफाई गरियो भने यसले चेन्ज ल्याउँछ। एउटा चाहिँ सामान्य इक्जाम्पल दिन्छु मैले होइन। हामी आइसकेपछि हामी के गर्यौँ भन्दाखेरिमा अब खास गरी पालिका र चाहिँ प्रदेशहरू र पालिकाहरूलाई चाहिँ हामीले राष्ट्रिय योजना आयोगले के दिन्थ्यो भन्दा हामी समपूरक र विशेष अनुदान चाहिँ राष्ट्रिय योजनाको चाहिँ सिफारिसमा दिने भन्ने छ र त्यहाँ चाहिँ त्यो चाहिँ हामीले कार्यविधि पनि त्यहीँबाट बनाउने थियो। अलिकता रिभ्यू गर्दाखेरिमा के देखियो भन्दा पालिकाहरूको चाहिँ क्यापासिटी अनुसार भन्दा पनि 50% केन्द्र सरकारले दियोस्, 50% चाहिँ पालिकाहरूले राख्नुपर्छ भन्ने हिसाबले मोडालिटी बनाइएको रहेछ।
ओके।
यसो हेरेको कुनै पालिकाहरूलाई 5 लाख निकाल्न धौ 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 छ, अनि कुनै पालिकाहरूलाई चाहिँ 50 करोड निकाल्न मजाले सक्छन् होइन। अनि तिनीहरूले चाहिँ 5 करोड निकाल्नेलाई चाहिँ 5 करोडै दिने भयो केन्द्र सरकारले, अनि त्यसपछि 50 करोड निकाल्ने, यो त यस्तो रिग्रेसिभ बनाइएको रहेछ, यस्तो प्रतिगामी हामीले चाहिँ त्यो चाहिँ मोडल बनाइएको रहेछ। त्यसलाई चाहिँ हामीले टोटल्ली चेन्ज गऱ्यौँ। चेन्ज कसरी गऱ्यौँ भन्दा सबै पालिकाहरूलाई ऱ्याङ्किङ गऱ्यौँ, 753 पालिकाहरूलाई ऱ्याङ्किङ गरियो। ऱ्याङ्किङ के आधारमा भन्दा 20वटा इन्डिकेटरहरू मै बसेर एनालाइसिस गऱ्यौँ, सबै इभिडेन्सको आधारमा गरियो र पालिकाहरूलाई चाहिँ 7वटा चाहिँ ऱ्याङ्किङ गरियो। क ख ग गरेर 7वटा ऱ्याङ्किङमा फर्स्ट कमा पर्ने चाहिँ पालिकाहरूले चाहिँ के पाउँछन्, केन्द्र सरकारले 80% दिन्छ ग्रान्ट, अनि चाहिँ त्यहाँको पालिकाहरूले 20%। अनि अहिले चाहिँ के हो भन्दा हामीले चाहिँ अब यो लगभग काम सिद्धिया छौँ होइन, सिफारिस चाहिँ अब मन्त्रालयलाई चाहिँ होइन अर्थ मन्त्रालयमा सिफारिस गरिसकेका छौँ। अहिले के देखियो भन्दा पालिका चाहिँ जो गरिब पालिकाहरू रिलेटिभली गरिब भनेको चाहिँ इफोर्ट्सको हिसाबले मेहनतको हिसाबले गरिब होइन कि अहिले तत्काल चाहिँ रिसोर्सको हिसाबले मात्रै गरिब भएका ती पालिकाहरूमा चाहिँ अहिले चाहिँ यति ठुलो चेन्ज आयो होइन। यसले चाहिँ उहाँहरूले चाहिँ पहिला हिजो चाहिँ अप्लाई नै गर्नुभएको थिएन कतिले, अहिले सबैले अप्लाई गर्नुभएको छ। हिजो चाहिँ गत वर्ष चाहिँ पालिका मतलब मधेस प्रदेशले होइन सम्पूरकलाई चाहिँ अप्लाई नै गरेको थिएन, अहिले सबैभन्दा बढी अप्लाई गर्ने मधेस प्रदेश भएको छ। भनेपछि हामीले चाहिँ मोडालिटी चेन्ज गरिसकेपछि के भयो भन्दा अहिले चाहिँ व्यापक परिवर्तन आयो। यो चाहिँ के हो भन्दा सामान्य चाहिँ हो, रिसोर्स त्यही हो, मोडालिटी त्यही हो, तर कहाँ गयो भन्दा टार्गेटेड भयो नि त। हिजो पैसा त्यही थियो, मानव चाहिँ होइन 50 अरब त्यही थियो अरे, त्यही 50 अरबलाई चाहिँ हामीले के गर्यो भन्दाखेरिमा त्यही हिसाबले डिस्ट्रिब्युसन गरियो नि त। त्यो डिस्ट्रिब्युसन यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जसले गर्दा चाहिँ फरक पार्छ। यही कुरामा भन्छु मैले अहिले होइन कर्णाली चाहिँ होइन फर्स्ट प्रायोरिटीमा छ, सेकेन्ड प्रायोरिटीमा चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिम छ, र चाहिँ तेस्रो चाहिँ के भन्दा मधेसमा व्यापक परिवर्तन आएको छ होइन, जुन रिसोर्स एलोकेसन गर्ने तरिकाले। त्यसपछि अरू पालिकाहरू त्यही हिसाबले गएका छन् अथवा चाहिँ प्रदेशहरू सबैभन्दा ठुलो चाहिँ अब के भन्दा बागमतीमा लगभग चाहिँ 45% इकोनोमी बागमतीमा छ। उसलाई चाहिँ हामीले के गरिरहेको थियो, हिजो पनि 50-50 दिइरहेको थियो। जहाँ इकोनोमी ठुलो छ, जहाँ चाहिँ रिसोर्स चाहिँ धेरै छन्, त्यही हिसाबले गऱ्यो भने त फेरि इनइक्वालिटी बढाइयो नि। हामीले इनइक्वालिटी बिच इक्वल ट्रिटमेन्ट गरेपछि के हुन्छ, इनइक्वालिटी बढ्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले इक्विटी बेसमा poverty focus, economic growth target गरियो। भन्दा रिसोर्सको कुरा के हो भन्दा कहाँ खर्च गरियो भन्ने कुरा मेजर हो, रिसोर्सको एमाउन्ट मात्रै ठुलो होइन।
यो यदि हुँदाहुँदै पनि कतिपय कुराहरूमा चाहिँ स्थानीय तहलाई वा तल्लो तहका सरकारलाई चाहिँ माथिबाट बाँधेको जस्तो देखिन्छ। तर जस्तो अनुदानको रकम उनीहरूले आफूखुसी खर्च गर्न पाउँदैनन्, पूर्वाधारमा खर्च गर्न पाउँदैनन्। एउटा स्थानीय तहले आफूलाई स्वास्थ्य चौकी बनाउनु पर्यो भने ऊ त्यो योजनाको फाइल बोकेर सिंहदरबारमा आउनुपर्छ।
त्यस्तो हो र होइन होला। अहिले हामी चाहिँ के भनेका छौँ, यदि यही शब्दलाई यो चाहिँ अब जे होस् उहाँहरूले पनि थाहा पाउनु होला। यो चाहिँ मैले के भनेको छौँ, हामीले यहाँ अहिले यति राम्रो सिस्टम बनाइदिएका छौँ, उहाँहरूले अप्लाई गर्नुहुन्छ, यहाँ हामीले इभ्यालुएसन गर्छौँ। इभ्यालुएसनमा चाहिँ उहाँहरूले जे प्रायोरिटिज राख्नु भएको छ त्यही प्रायोरिटाइजेसनलाई फर्स्ट प्रायोरिटीमा राखेको फर्स्ट प्रायोरिटीमै दिएका छौँ, सेकेन्डलाई सेकेन्ड नै दिएका छौँ। त्यो हिसाबले चाहिँ हामीले गरेका छौँ। र अहिले पालिकाको चाहिँ जो जो आउनु भएको छ उहाँहरूलाई पनि सोध्नु मिल्यो। उहाँहरूले चाहिँ हामीसित आएर चाहिँ सोद्धाखेरिमा के भन्नुभयो भने तपाईँहरू किन आउनुभएको भनेर हामीले सोध्छौँ। उहाँहरूले चाहिँ होइन पहिला जस्तै हो कि भनेर भन्नुभयो, होइन पर्दैन, आउनु पर्दैन भनेका छौँ। र त्यति मात्रै होइन, मतलब 8-10वटा पालिकाका प्रमुखहरू त यस्तो गरी आउनुभयो, हामी किन आउनुभयो तपाईँहरू भन्दा होइन अहिले राष्ट्रिय योजना आयोगको कस्तो रहेछ, हामीले माग्दै नमानेको कुरा हाम्रो चाहिँ विचारअनुसार हामीलाई होइन सजिलो हुने गरी बनाए को रहेछन् भनेर पो बुझ्न आएको, तपाईँहरूलाई केही माग्न आउँदैन भन्ने कुराहरू पनि धेरै आउनु भएको छ। त्यो हिसाबले अहिले चाहिँ त्यसरी आउनु पर्दैन र त्यो आउनु पर्दैन भन्ने कुरालाई हामीले सिस्टममा इन्स्योर गरेका छौँ। भोलिको लागि पनि त्यो चाहिँ सम्भावना छैन। त्यति मात्र होइन, सांसदज्यूहरू पनि चाहिँ के हुन्छ परियोजना लिएर आउने चलन थियो, यो यसबाट चाहिँ के भन्छ अलिअलि आउँछ, कम्प्लिटली चाहिँ जिरो भएको छैन। अहिले चाहिँ हामी के गरेका छौँ भन्दा सिस्टममा 3 करोडभन्दा कमको परियोजना कुनै इन्ट्री गर्नै नमिल्ने बनाएका छौँ। त्यो हुनाले त्यो चाहिँ भएको हुनाले उहाँहरूलाई थाहा छ, कतिपय कुराहरू फोन आउँछ के गर्छ, अनि मैले पोजिटिभली चाहिँ उहाँहरूलाई चाहिँ डिस्कसन गर्छौँ, हामीले चाहिँ बताउँछौँ। हाम्रो सबै चाहिँ हाम्रो टिम यस्तो राम्रो छ अहिले राष्ट्रिय योजना आयोगको, त्यो सबैले चाहिँ हामी एकमुष्ट रूपमा चाहिँ के गर्छौँ भन्दा हाम्रो चाहिँ म्यासेजहरू दिइरहेछौँ। त्यसले गर्दाखेरिमा चाहिँ एकदम उहाँहरूलाई चाहिँ त्यस्तो समस्या छैन। र मलाई लाग्छ तपाईँको यो भर्सन चाहिँ अर्को साल चाहिँ कम्प्लिटली जिरो हुन्छ, अर्कोचोटि यसरी सोध्नु पर्दैन होला।
यो सरले पनि भन्नुभयो 3 करोडभन्दा तलका आयोजनाहरू चाहिँ हाम्रो सिस्टममै इन्ट्री हुँदैन भन्नुभयो। त्यो भन्नुको मतलब मन्त्रालयहरूले राख्न चाहे पनि अब सम्भव छैन। त्यसमा अर्थमन्त्रीज्यूले पनि पटक पटक भनिरहनु भएको छ, हामी यो पटक साना आयोजनाहरू चाहिँ राख्दैनौँ भनेर सार्वजनिक अभिव्यक्ति दिइराख्नु भएको छ। तर केही आयोजनाहरू यस्ता होलान् जो चाहिँ पहिले जस्तो खानेपानीको योजना होला, 2 करोड रुपियाँको होला, जो सङ्घीय सरकारले लास्ट इयर चलाइराखेको थियो, अब कम्प्लिट भएको छैन, तिनीहरू चाहिँ कसरी अगाडि बढ्छन्?
होइन यस्तो हो, यसलाई चाहिँ मिसइन्टरप्रिटेसन नहोस् होइन। के हो भन्दा दुईवटा परियोजना दुई प्रकारका हुन्छन् एटलिस्ट होइन, कम्तीमा दुई प्रकारका, एउटा चाहिँ अध्ययनको लागि हुन्छ, एउटा चाहिँ कार्यान्वयनको लागि। अध्ययनको लागि दुई होइन, हामीले चाहिँ आयोजनाहरू चाहिँ अध्ययनका आयोजनाहरू भोलि ल मैले अध्ययन गर्ने हो, त्यो चाहिँ कार्यान्वयनमा जाने भन्ने हुन्छ। अर्को कार्यान्वयनमा गर्नको लागि के हुनुपर्छ, सबै चाहिँ कमले रेडी टु गो भन्ने टाइपको चाहिँ परियोजना मात्रै इन्ट्री गर्न पाइन्छ। त्यो हिसाबले हामीले चाहिँ हिजोको कुरालाई जस्तै चाहिँ अब 2 करोड राखेर चाहिँ सम्पन्न हुने रहेछ भने त्यसलाई चाहिँ बन्द गर्ने त होइन नि त, त्यो चाहिँ हिजोको होइन नि त, आजदेखिको चाहिँ सुरु हुनेमा नयाँ परियोजनाहरूलाई चाहिँ सिस्टम बन्यो, त्यो हिसाबले जान्छ पहिलो। दोस्रो चाहिँ के हो भन्दाखेरिमा यदि 3 करोडभन्दा कमका छन् भने त्यो आयोजना के हो त, स्वतः चाहिँ पालिकाले होइन कार्यान्वयन गर्ने हो अथवा चाहिँ प्रदेशले कार्यान्वयन गर्ने हो। प्रदेशलाई त 1 करोडभन्दा चाहिँ तलको राख्न पाइन्न भनेका छौँ। भनेपछि त हामी 3 तहको सरकार छ, आफै चाहिँ डिसिजन गर्ने क्यापासिटी छ। उहाँहरूको चाहिँ क्यापासिटी छैन भने इम्प्रुभ गर्दै जानुपर्छ। क्यापासिटी चाहिँ सबैको इम्प्रुभ गर्नुपर्ने छ, सङ्घीय होइन प्रदेश सबैको गर्नुपर्छ। यसको अर्थ होइन कि कुनै सरकारको छ कुनै सरकारको छैन, सबै सरकारको इम्प्रुभ गर्नुपर्ने छ। यो कन्टिन्युस प्रोसेस हो, यसमा गर्दै जाने हो। र त्यस हुनाले हामीले के भन्दा राइट वेबाट चाहिँ हामी काम गर्न सक्यौँ भने अब चाहिँ होइन राइट थिङ राइट वे भनिराखेका छौँ होइन, त्यसमा चाहिँ गर्न सक्यौँ भने रिजल्ट चाहिँ मजाले पाइन्छ। हिजो जस्तो चाहिँ तपाईँहरूको क्वेसन, तपाईँ हाम्रा भाष्य, हामीले चाहिँ जुन कन्सेप्ट बनाइरहेका थियौँ त्यो अगाडिदेखिको त्यसलाई चाहिँ चिर्न चाहिँ एकदम सफल भइन्छ र मलाई लाग्छ यो चाहिँ मजाले काम गरिन्छ। अर्कोचोटि चाहिँ तपाईँ हामी चाहिँ यति यति चाहिँ हो यसरी पो गर्न सक्ने रहेछौँ, यहाँ अझै चाहिँ चेन्ज गर्ने ठाउँहरू रहेछन्, यहाँनिर अलिकता कमजोरी भएछ होइन भनेर हामी छलफल गर्छौँ र त्यसलाई फेरि इम्प्रुभ गर्छौँ। यसरी नै जाने हो।
यो सरकार भनौँ अथवा राज्य संयन्त्रको कुर्सीमा बस्ने मान्छे जो कोही भए पनि उसले लिने नीति चाहिँ त्यो अनगोइङ हुनुपर्थ्यो, तर हाम्रोमा त्यो देखिँदैन। एउटा सरकार आउँछ अथवा एउटा योजना आयोगमा एबिसी कोही व्यक्ति हुन्छ, उसले योजना राख्छ, अर्को वर्ष अर्को आउँछ र त्यो योजना फेरि हट्दैन, फेरि नयाँ आउँछ। यो चाहिँ यो पटक दोहोरिन्छ दोहोरिँदैन?
अनि यस्तो हो, त्यो दोहोरिने कारण के हुन्छ भन्दा पोलिटिकल्ली बायस भयो, कहीँ न कहीँ आफ्ना स्वार्थहरू प्रयोग गर्यो, केही गर्यो, इभिडेन्स बेस छैन, सब्जेक्टिभ छन् भने त्यो सम्भावना नै। अहिले टोटल्ली हाम्रो चाहिँ मैले भनिसकेँ अघि पोलिटिकल क्यापिटल छ। म युनिभर्सिटीबाट आएका मान्छेहरू हौँ, हामी जति छौँ त्यो स्वतन्त्र हिसाबले गर्छौँ। हिजो पनि यही हिसाबले कुरा गरिन्थ्यो, आज पनि त्यही गरिन्छ र आफ्नो चाहिँ जे जब के हो, आफ्नो चाहिँ रोल के हो त्यो पनि क्लियर थाहा छ। त्यो हुनाले त्यसमा केही गर्नु छैन। भोलि चाहिँ के हो भन्दाखेरिमा एभिडेन्स चाहिँ भएर सिस्टम चाहिँ कहाँनिर गरिरहेछ भन्दा हामी छोडेर गए पनि त्यो बिग्रन नमिल्ने, भत्काउन नमिल्ने त्यो हिसाबले बनाउनु खोजिरहेको छ। त्यो हुनाले त टाइम लागिरहेछ अलिकता। त्यस हुनाले अलिअलि चाहिँ तपाईँसँग अझै यसका रिजल्टहरू आउनु गाह्रो भएको कारण त्यो हो। त्यो हुनाले यसमा चाहिँ ढुक्क भयो हुन्छ, केही बिग्रिनेवाला छैन।
यो आयोजनाहरू चाहिँ 80-20 को एउटा फर्मुला भन्छ सर इन्टरनेसनल्ली होइन, तर हामी कहाँ चाहिँ ठ्याक्कै उल्टो छ क्या। 80% चाहिँ पोलिटिकल्ली आउँछ, 20% चाहिँ बाँकी डिमान्डकै योजनागत रूपमा आउँछन्।
ठिक क्वेसन गर्नुभयो। 80-20 को चाहिँ फर्मुला चाहिँ हामीले नै चाहिँ इन्ट्रोड्युस गरेको हो। सबै विश्वमा चाहिँ त्यही हिसाबको छैन। विश्वमा 70-30 पनि छन् होइन, कतिपय चाहिँ उसमा मालदिभ्समा त 40-60 रहेछ होइन। हामीले चाहिँ 80-20 भनेर हामीले चाहिँ इन्ट्रोड्युस गरिरहेछौँ। 80-20 भनेको चाहिँ के हो भन्दा त्यसको म्यासेज पनि गइरहेछ राम्रो। 80% चाहिँ के हुनु पऱ्यो भन्दाखेरिमा टेक्निकल्ली भाइबल हुनै पऱ्यो होइन। 20% चाहिँ के हो भन्दा पोलिटिकल भनेको छैनौँ, कहिलेकाहीँ पोलिटिकल भने पनि भयो होइन, पोलिसी लेभल भनेका छौँ। त्यो पोलिसीको चाहिँ के हो भन्दाखेरिमा ऱ्यान्डमली हुने होइन, त्यसका क्राइटेरिया चाहिँ हुनुपर्छ। क्राइटेरिया छन्, हामीले बनाइरहेका छौँ। त्यस हुनाले त्यसमा चाहिँ जुन हिसाबले चाहिँ क्वेसन गर्नुभयो त्यो एकदम धन्यवाद छ। यसले चाहिँ के गर्छ भन्दा हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो काम गर्ने तौर तरिकाहरू चाहिँ ठिक तरिकाले जान्छ। अहिले के भन्नुभयो भने 80-20 हुन्छ नि होइन, 80% यस्तो छ, कुन त्यो अन्डरस्ट्यान्डिङ भयो नि, फर्स्ट त अन्डरस्ट्यान्डिङ चाहिने रहेछ नि। त्यो हिसाबले हाम्रो डिबेट डिस्कसन पनि अर्को डिरेक्सनमा जाँदैछ। यो टर्निङ पोइन्ट हो, यसको लागि धन्यवाद छ।
ओके, यो अर्को एउटा चाहिँ हाम्रो डिबेटकै विषयको कुरा हो। सांसदहरूलाई चाहिँ विकासमा उनीहरूको भूमिका के भन्ने प्रश्न जहिले पनि उठ्छ होइन। कहिलेकाहीँ हामीले सांसद विकास कोषका नाममा केही कार्यक्रम राख्छौँ, कहिलेकाहीँ निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा राख्छौँ, अनेक नाममा राख्छौँ। अहिले त सर्वोच्चले पनि रोक लगाइदिएको छ, तर पनि उहाँहरूले भूमिका खोजिराख्नु भएको हुन्छ। खासमा विधायिकाहरूको चाहिँ विकासमा भूमिका हुनुपर्ने हो कि होइन, अथवा उहाँहरूले त्यहाँ कसरी समन्वय गर्न सक्नुहुन्छ?
यस्तो छ, हामीले चाहिँ अलिकता टाइम भएन। अहिले संसारभरि होइन विकास आयोजनाहरूमा, विकास प्रयत्नमा चाहिँ सांसदहरूको भूमिका हुन्छ र रोल डिफाइन गरिएकै हुन्छ, त्यसमा कुनै डिबेट छैन। अनि नेपालमा पनि खोजिनु स्वाभाविक हो। त्यसमा चाहिँ हामीले चाहिँ मैले पेपरहरू पनि हामीले लेखिरहेको छौँ, त्यसमा चाहिँ अहिले अलिकता टाइम भएन। के हो भन्दा हामीले चाहिँ सांसदहरूको विकासलाई चाहिँ डिफाइन गर्नुपर्छ क्लियरली। यो कहाँनिर चाहिँ प्रायोरिटाइजेसन गर्न उहाँहरूको रोल के हो, जनताको भावना बुझ्ने भएको हुनाले यो रोल दिनैपर्छ र दिने हो र यसलाई चाहिँ सिस्टमेटिक बनाउने हो, बढी सिस्टमेटिक बनाउने हो। त्यही सन्दर्भमा चाहिँ हामीले उहाँहरूसित चाहिँ हामीले चाहिँ बहस पनि छलफल गरिसकेका छौँ उहाँहरूसित। अहिले चाहिँ अलि भ्याइँदैन होला, के हुन्छ let us see, तर चाहिँ जति भ्याइन्छ त्यो हिसाबले काम गर्छौँ र गरिरहेकै छौँ। इन्डियामा पनि चाहिँ नीति आयोगले गर्छ होइन, सांसदहरूको चाहिँ के केसमा चाहिँ उहाँहरूले चाहिँ प्रायोरिटाइजेसन चाहिँ होइन, ल ल कुन कुन परियोजनालाई प्रायोरिटाइजेसन गर्ने हो, यो यसरी ल्याउनुहोस् भनेर ल्याउँछ।
हो।
उहाँहरूको टाइम पनि यसरी गर्छौँ। मलाई लाग्छ हाम्रो चाहिँ हामीले पेपर लेखेर चाहिँ उहाँहरूसित डिस्ट्रिब्युट गरिसकेका छौँ होइन, उहाँहरूसित छलफल ल्याइसकेका छौँ। अहिले चाहिँ सन्दर्भमा कति सिद्धिन्छ होइन, कति काम गर्न सकिन्छ त्यो अर्को कुरा छ। तर चाहिँ उहाँहरूलाई रोल दिने हो, तर सिस्टमेटिक बनाएर दिने हो र उहाँहरूले चाहिँ सिस्टमेटिक तरिकाले जनताको आवाज ल्याउनुहुन्छ, त्यसलाई चाहिँ सिस्टमेटिक बनाउनु। त्यो कुनै चाहिँ नराम्रो काम होइन, तर किन प्रोसेस नराम्रो भएको हुनाले चाहिँ क्वेसन उठेको। उनीहरूले प्रोसेसमा हामीले रिडिफाइन गर्दैछौँ, हामीले सपोर्ट गर्दैछौँ र यसमा चाहिँ एक्टिभ रोल प्ले गर्दैछौँ। त्यसो हुनाले हामीलाई चाहिँ अघि पनि भने राष्ट्रिय योजनालाई कामको कमी कसै लैदिएर ल्याइदिएर हुन्न, काम जति पनि छन् काम गर्न तयार छौँ, काम देखाएको छौँ हामीले।
यो आयोजनाहरू समयमा सम्पन्न नहुने कुरा अघि पनि उठ्यो होइन। हामीले छिमेककै हेर्दाखेरि चीन वा भारतकै कुराहरू हेर्दाखेरि पनि निजी क्षेत्र चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ संलग्न छ, विभिन्न बन्ड बनाएर उनीहरूले चाहिँ लगानी गर्न थालेका छन्। हामी कहाँ त्यसको छलफलै भएको छैन। त्यो एउटा बलियो विकल्प हुन सक्थ्यो कि राज्यलाई स्रोतको पनि अभाव नहुने, निजी क्षेत्रको आम्दानीको कुराहरू पनि हुने, लगानीको कुराहरू पनि हुने र समयमा सकिने पनि।
बडा राम्रो क्वेसन गर्नुभयो। हामीले पनि यो कुरा बहसमा ल्याउँदैछौँ। अब हामी चाहिँ योजना आयोगले चाहिँ बहस पनि गर्छ, अब पोलिसी डायलगको कुरा चाहिँ हामी गर्छौँ र यसमा चाहिँ निजी क्षेत्रको चाहिँ भूमिकालाई हामीले एकदमै अगाडि बढाउन खोजिरहेछौँ। निजी क्षेत्रले इकोनोमिक ग्रोथमा यो चाहिँ इन्भेस्टमेन्टमा निजी क्षेत्रले गर्छ नै हामीलाई विश्वास पनि छ। फर्मल्ली इन्फर्मल्ली हामीले चाहिँ होइन कुरा पनि चलाइरहेछौँ, निजी क्षेत्रसित बसिरहेछौँ। पहिलो। दोस्रो चाहिँ के हो भन्दा निजी क्षेत्रलाई चाहिँ हामीले चाहिँ कहाँनिर सहयोगी गर्ने हो, सहयोग कहाँनिर गर्न सकिन्छ भन्ने कुरा हेर्ने रहेछौँ। हिजो हामी कन्भेन्सनल्ली के भनेका छौँ भन्दा निजी क्षेत्रलाई ट्याक्स छुट दियो भने भइहाल्छ, होइन। ट्याक्सभन्दा अरू चाहिँ अनसिन चाहिँ बेरियरहरू, अनसियर चाहिँ अनसिन कस्टहरू होइन, ट्रान्ज्याक्सन कस्टहरू बढी छन्, त्यसलाई रिड्युस गर्ने हो। बरु चाहिँ हामीले हेर्दाखेरिमा के देखियो भन्दा बरु ट्याक्स एक्जाम्सन दिने र बरोइङको रिलेसन पो देख्न थाल्यो त होइन। ट्याक्स जति एक्जाम्सन गर्यो त्यति चाहिँ रूपमा चाहिँ हामीले के गर्नुपर्ने छ, सरकारले बढी ऋण लिनुपर्ने त्यस्तो अवस्था देखिन थाल्यो। त्यो हुनाले कहीँ न कहीँ चाहिँ त्यसलाई चाहिँ रिभ्यू गर्ने हो। जहाँ जहाँ चाहिँ हामीले चाहिँ हिजोको मेथडहरू जुन तरिकाले गरिरहेछ, हिजो राम्रै होला भनेर गरिरहेछ सबै होइन, आज चाहिँ रिभ्यू गरेर चाहिँ नयाँ चाहिँ पोलिसी ल्याएर भोलि फेरि रिभ्यू गर्नुपर्ने हुन्छ। यो कन्टिन्युस प्रोसेस हो। यो रिभ्यूमा चाहिँ हामीले अगाडि बढेका छौँ। त्यो हुनाले हिजोको केसमा चाहिँ नि जे जे चाहिँ राम्रा छन् कन्टिन्यू गर्ने हो, कहीँ न कहीँ रिभ्यू गर्नुपर्ने छ त्यसलाई चाहिँ रिफाइन गर्छौँ, फाइन ट्युनिङ गर्छौँ। त्यसपछि चाहिँ परियोजनाहरूको केसमा पनि फाइन ट्युनिङ गर्ने भनेकै छौँ होइन। यसमा चाहिँ रिप्रायोरिटाइजेसन गर्छौँ। अगाडि चाहिँ कार्यान्वयन हुने परियोजना होइन, हाम्रो चाहिँ के हो रेट्रोस्पेक्टिभ पछाडिका चाहिँ आयोजनाहरू जुन कार्यान्वयनमा छन् तिनीहरूलाई पो प्रायोरिटाइजेसन गर्नुपर्ने भएको छ त रिजल्ट ल्याउनलाई। त्यो हुनाले त्यसमा निर्मम तरिकाले हामी अगाडि बढेका छौँ। निर्मम भनेको चाहिँ के हो भन्दाखेरिमा पोलिटिकल्ली अथवा चाहिँ त्यो हिसाबले यसलाई गर्नुपर्छ होइन, हामी इभिडेन्स बेसमा कहाँ कति पैसा खर्च गऱ्यो भने कहिले सिद्धिन्छ भनेर हामीसित इभिडेन्स छ, त्यो अनुसार अगाडि बढ्छौँ। त्यो हुनाले अलिक फरक तरिकाले हेरौँ भने दोस्रो नम्बर चाहिँ परियोजनाको केसमा पनि कतिपय केसमा चाहिँ हामी चाहिँ अब निजी क्षेत्रलाई कहाँ कहाँ आकर्षण गर्न सकिन्छ त होइन, एक्सप्लोर गर्न सकिन्छ। जस्तै चाहिँ इन्फ्रास्ट्रक्चरकै केसमा पनि के हुनसक्छ भन्दा इन्फ्रास्ट्रक्चरको केसमा कतिपय ठाउँमा यस्ता इन्फ्रास्ट्रक्चर छन् जहाँ चाहिँ 24 घन्टा गाडीहरू चल्छन्, त्यो त प्राइभेट सेक्टरलाई दिएर चाहिँ गर्न सकिन्छ नि त, रिजल्ट चाहिँ तुरुन्तै आउन सकिन्छ। ती चाहिँ सर्टेन सेगमेन्टहरू, सेगमेन्ट चाहिँ सर्टेन चाहिँ होइन क्षेत्रहरू चाहिँ हामी छुट्याएर ल यो प्राइभेट क्षेत्रलाई भनेर चाहिँ दिन सक्छौँ।
यसलाई अझै अझै सजिलो बनाउँछु मैले।
यसको
जस्तो राज्यले त त्यो रकम वा त्यो स्रोत त शिक्षामा, स्वास्थ्यमा वा ग्रामीण विकासमा लगाउन सक्ने भयो नि त होइन?
त्यो त भइहाल्यो होइन, त्यसमा त क्वेसनै रहेन। क्वेसन चाहिँ कहाँनिर रहेको हो भन्दा तपाईँले भनेको ठिक हो। हाम्रो चाहिँ रिसोर्सलाई कसरी चाहिँ अघि भने नि राइट वे होइन, जुन जुन ठिक तरिकाले गर्नुपर्ने कुरामा चाहिँ अलि अलि हामी कमजोर छौँ। त्यो हुनाले त्यसलाई रिफर्म गर्न थालेपछि त रिसोर्स चाहिँ हिजो चाहिँ जस्तै अर्को इक्जाम्पल दिन्छु, हामी पालिकाहरूले चाहिँ के गर्ने रहेछौँ भन्दाखेरिमा 30-35 करोडका चाहिँ बिल्डिङ बनायौँ ठुला ठुला होइन प्रशासनिक भवनहरू। अनि चाहिँ हामी आइसकेपछि उहाँहरूले पनि हामीलाई चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्तको चाहिँ स्वीकृति दिनु भनेर आउनुभयो होइन। आइसकेपछि हामी छलफल गऱ्यौँ, छलफल गरिसकेपछि यत्रा ठुला बिल्डिङ किन चाहियो होइन, 30 करोडका 35 करोडका किन चाहियो तपाईँहरूको, यो चाहिँ युज भएन, भनेर हामी छलफल गरिसकेपछि 7 करोडमा 5 करोडमा बढीमा चाहिँ होइन 11 करोडमा बिल्डिङ बनाउन चाहिँ उहाँहरू एग्री हुनुभयो। जुन चाहिँ अब चाहिँ 35 करोडबाट 11 करोड भन्नुहोस् होइन, 35 करोड अथवा 25 करोडबाट चाहिँ होइन 7 करोड भनेपछि त ठुलो एमाउन्ट सेभ भयो नि। त्यो सेभ एमाउन्ट चाहिँ अन्त गयो नि। त्यसपछि उहाँहरू पनि हेप्पी हुनुभयो, ओहो यसरी भएको भयो। त्यो हुनाले हामीले चाहिँ के गर्यौँ भन्दा यो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ काम गर्ने तौर तरिका हामीले चाहिँ मेथड चाहिँ चेन्ज गरेका छौँ, जसले गर्दा उहाँहरूको चाहिँ रिसोर्स पनि ठिक ठाउँमा प्रयोग हुने, त्यो चाहिँ बिल्डिङ पनि ठिक चाहिँ सर्भिस ओरिएन्टेड हुने, फर सर्भिस डेलिभरी होइन टाइपको हुने, त्यो हिसाबले डिजाइन गरेको छ। यी सिस्टमका कामहरू चाहिँ अलिकता रिफर्म भएका छन्, त्यो हुनाले त्यसले चाहिँ आउटपुट दिन्छ।
यो रिफर्मकै कुरा गर्दाखेरि चाहिँ पञ्चायतले च्यापेको अर्थतन्त्रलाई 2048 सालमा बनेको सरकार, त्यति बेलाको योजना आयोगले चाहिँ एउटा आर्थिक रूपान्तरणमा एउटा ठुलो छलाङ मारेको थियो, निजी क्षेत्रलाई ल्याएको थियो र त्यसले चाहिँ मुलुकलाई केही वर्षसम्म धान्यो। त्यसपछि चाहिँ त्यसपछिको सरकार, त्यसपछिको बजेट, त्यसपछिको योजना आयोगको भूमिका कहीँ पनि देखिएन। हामी त्यति बेला जहाँ थियौँ अहिले पनि त्यहीँ छौँ, अझ पछाडि फर्केका छौँ। यो बजेटबाट अहिलेको योजना आयोगले हामी केही अपेक्षा गर्न सक्छौँ? त्यो आर्थिक रूपान्तरणमा केही नयाँ दोस्रो चरणको आर्थिक रूपान्तरणमा हामी कहीँ जाँदैछौँ अब?
होइन यस्तो हो, डेफिनेटली चाहिँ हामी चाहिँ टर्निङ पोइन्ट हामीले बिग पुस दिन्छौँ, अहिले इकोनोमीलाई बिग पुस दिन्छौँ नै डेफिनेटली। बिग पुस भनेको के भन्दा ठुलो चाहिँ एमाउन्टमा चाहिँ इन्भेस्ट गरेर त्यसपछि छलाङ मार्छ भन्ने होइन। रिफर्मको हिसाबले चाहिँ इन्टरनल रिफर्मको चाहिँ के हो भन्दा हिजो राज्य नियन्त्रित चाहिँ अर्थतन्त्र थियो, अलिक खुला गरियो, प्राइभेट सेक्टर आयो, त्यसपछि फेरि चाहिँ राज्य नियन्त्रणमा जाने, फेरि अनि खुला गर्ने, यो त होइन। यहीँभित्र भएका चाहिँ हाम्रा सिस्टम भएको माइक्रो चाहिँ म्यानेजमेन्टमा अब भनेको के भन्दा हिजो चाहिँ के हुन्थ्यो म्याक्रोमा चाहिँ अलिकता चेन्ज गरिरहेको थियो भने अब माइक्रो लेभलमा चाहिँ के हुन्छ निट एन्ड होइन त्यो हिसाबमा प्रत्येक बिल्डिङ ब्लक्सहरूलाई चाहिँ अलिकता रिफाइन गर्ने, फाइन ट्युनिङ गर्ने, त्यसपछि अगाडि बढ्ने हो। ती नै चाहिँ होइन हाम्रो चाहिँ के भइरहेछन् भन्दा इकोनोमीले चाहिँ ब्यारियर क्रिएट गरिरहेको छ आफै। त्यो चाहिँ ब्यारियर क्रिएट गरेका हाम्रा काम गर्ने शैलीहरू, हाम्रा इन्स्टिट्युसनहरू, हाम्रो वे अफ थिङ्किङ, तपाईँको थिङ्किङ गर्ने र मेरो थिङ्किङ गर्ने तौर तरिका, अथवा चाहिँ अगाडिदेखि त्यो लिगेसी चाहिँ जुन आइरहेको छ, परिवर्तन भयो पोलिटिकल्ली, तर त्यो लिगेसी चाहिँ हाम्रो चेन्ज भएको छैन। यावत कुराहरूले चाहिँ के गरिरहेछ भन्दा ब्यारियर क्रिएट गरिरहेको छ। हो त्यो माइक्रो लेभलमा चाहिँ हामी चाहिँ one by one गरे हुनाले हामीले चाहिँ अहिले त्यो हिसाबले बिग पुस दिन्छौँ र मलाई लाग्छ टर्निङ पोइन्ट आउँछ। तर यसको अर्थ आजै चाहिँ होइन एउटा एक दुईवटा चाहिँ 4-6 महिना काम गरेर फेरि चाहिँ ड्याङ्गै आउँछ होइन। यो कन्टिन्यू प्रोसेस हो। यो कन्टिन्यू प्रोसेसमा चाहिँ 1-2 वर्ष लाग्छ। 1-2 वर्षपछि चाहिँ त्यही भएर मैले अघि पनि भने पोलिटिकल चाहिँ क्यापिटल भएको बेला छ, यसलाई चाहिँ कन्टिन्यू गर्न चाहिँ सम्भव छ। त्यो हुनाले यो अवस्थामा चाहिँ this is the right time, कहीँ न कहीँ चाहिँ टर्निङ पोइन्ट आउँछ, बिग पुस आउँछ अथवा चेन्जिङ आउँछ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु र म आफू होपफुल पनि छु।
अब अलिक करेन्ट सिचुएसनको विषयमा कुराकानी गरौँ। अहिले जस्तो हाम्रो बाहिरतिरको अर्थतन्त्र हेर्दाखेरि चाहिँ हाम्रो चालु खाता होस्, शोधनान्तर होस्, रेमिटेन्स सबै बलियो देखिन्छ। विदेशी मुद्रा विनिमय पनि हामीसँग पर्याप्त छ। तर आन्तरिक रूपमा अर्थतन्त्र हेर्दाखेरि व्यवसायहरूले माग छैन भन्नुहुन्छ, बजार चलायमान भएन भन्नुहुन्छ। हाम्रा सरकारी खर्चको कुराहरू गर्दाखेरि पनि त्यस्तै धेरै हामी अपेक्षाकृत हुने जस्तो छैन। यो किन यस्तो देखिएको छ? विकास आयोजनाको हालतहरू पनि त्यस्तै छ। यो दुईटा बिचको यो तालमेल कहाँ नमिलेको, के भएको यो?
यस्तो हो, हामीले चाहिँ हिजोको इन्टरप्रिटेसन गरेका छौँ एउटा। अहिले जस्तै अब दुईवटा तरिकाले हेरौँ होइन। अहिले चाहिँ के हो भन्दा हाम्रो चाहिँ एभरेज ग्रोथ रेट भनेको वान डिकेडकै कुरा गर्ने 4.5% हो। अहिले चाहिँ हामी चाहिँ 4.6% इकोनोमिक ग्रोथ छ। अनि इन्फ्लेसनको हिसाबले 5 पोइन्ट होइन 5भन्दा कम छ। अनि चाहिँ इम्पोर्ट एक्सपोर्टको हिसाबले चाहिँ एक्सपोर्ट त अब चाहिँ सानो बेस छ, त्यस हुनाले पर्सेन्टेजको हिसाबले ठुलो देखिन्छ होइन। इम्पोर्ट चाहिँ पनि ठिकै छन्। त्यो हिसाबले हेर्दा इकोनोमी चाहिँ नराम्रो चाहिँ होइन, तर के हो भन्दा कहीँ न कहीँ हामीलाई के गर्यो भन्दा कोभिड पछि चाहिँ त्यो सञ्चित प्रभाव भन्छ होइन। इकोनोमी चाहिँ के हो भन्दा क्युमुलेटिभ इफेक्ट चाहिँ हामीले बेयर गरिरहेछौँ। त्यसपछिको अहिले संसारभरि नै चाहिँ बेयर गरिरहेछौँ। संसारभरि नै चाहिँ के छ भन्दा अधिकांश कन्ट्रीहरूको चाहिँ यो रेभेन्यू चाहिँ कम छ, हाम्रो पनि कम भइरहेको हो, रेभेन्यू कम भइरहेको हो। अनि अर्को चाहिँ अलिकता के हो भन्दा एउटा लयमा चलिरहेको थियो इकोनोमी, जब चाहिँ के हो भन्दा कोभिडले चाहिँ अलिकता असर गर्यो, त्यसपछि हाम्रा बिहेभियरहरू कोभिडले व्यापक चेन्ज गरिदियो होइन। कन्जम्सन प्याटर्नदेखि लिएर अथवा चाहिँ हाम्रो चाहिँ अघि चाहिँ भन्नुभयो डिमान्डदेखि लिएर प्रोडक्सन चाहिँ युनिटहरू चेन्ज भए। त्यसपछि के हो भन्दा त्यही लेभलमा त फर्केन नि त फेरि।
त्यो अर्को बाटो चाहिँ पहिल्याउँदाखेरिमा अलिकता टाइम लिएर यसो भएको। यसको अर्थ चाहिँ एग्रिगेट डिमान्ड अब कम छैन नेपालमा, होइन, कम छैन, होइन, यसको अर्थ चाहिए जति भन्ने हिसाबले अर्को हो, होइन। जस्तै हामीले चाहिँ 6% इकोनोमिक ग्रोथ हुन्छ भनेर चाहिँ होइन हाम्रो एक्सपेक्टेसन थियो, योजना आयोगले 6% चाहिँ हुन सकेन, अब 4.6 मात्रै सम्भावना चाहिँ देखिया छ, अझै पनि अलिअलि आशा गर्न चाहिँ सकिने छ, होइन। अर्को चाहिँ के हो भन्दा हामीले बिचमा चाहिँ हाम्रो काम गर्ने तौर तरिका पनि पहिले के हो भन्दा पहिलेकै अवस्थामा लैजाउँ भन्यौँ नि, इकोनोमी चाहिँ अर्को तरिकाले गइसक्यो। जब कोभिड-19ले चाहिँ कुनै एउटा कन्ट्रीलाई मात्र होइन देश विश्वभरि नै चेन्ज ल्याएको हुनाले हिजो चाहिँ सोच्ने तरिका, हिजो काम गर्ने तरिकाहरू चाहिँ व्यापक चेन्ज भयो। हिजो चाहिँ के थियो भन्दाखेरि मार्केटकै कुरा गर्नु न, मार्केट हिजो के थियो भन्दा मार्केटको डेफिनेसन प्लेस चाहिन्छ, क्रेता विक्रेता हुनुपर्छ भन्ने थियो नि त। अहिले मार्केट डेफिनेसनै चेन्ज भयो, न त क्रेता विक्रेता चाहिँ चिन्नुपर्छ, न त चाहिँ प्लेस चाहिन्छ, केही पनि चाहिँदैन नि, सबै डिजिटल भयो।
डिजिटलमा गयो।
भनेपछि व्यापक चेन्ज भयो। यो कुरालाई चाहिँ पनि हामीले के गर्न सकिरहेको छैनौँ भन्दा एडप्ट गर्न सकिरहेको छैनौँ। त्यो एडप्ट गर्न सकिसकेपछि त्यो भनेको चेन्ज जे छ त्यसलाई चाहिँ एडप्ट गर्न सकेपछि अझै स्मुथली जान्छ, अझै चाहिँ फास्ट ट्र्याकमा जान्छ जस्तो लाग्छ। त्यो हुनाले हाम्रो चाहिँ जुन इन्टरप्रिटेसन छ कन्भेन्सनल मेथडबाट, कन्भेन्सनल टेक्निकबाट मात्र रिफर्म हुँदैन, अब हाम्रो नयाँ तरिकाले सोच्नुपर्छ।
हुन्छ सर, हामीसँग आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद, हस् धन्यवाद। होइन, राइट इन्फर्मेसन चाहिँ जनतासम्म पुर्याउन सकियो भने ठिक हुन्छ।
हस्, हजुर
इन्फर्मेसन चाहिँ डिफेन्स गर्नु छैन, यथार्थ स्थिति बताउने हो, होइन।
हजुर,
हामी चाहिँ हाम्रो पोलिसी लेभलमा बस्ने मान्छेहरूको पनि के भइरहेछ भन्दा यथार्थ स्थितिलाई नबताएर चाहिँ डिफेन्स गर्ने मात्रै बानी छ र कतिपय चाहिँ फेरि पोलिसीमा नबसेका मान्छेहरू, बाहिर सरकारदेखि बाहिर बसेका मान्छेहरूले जहिले पनि चाहिँ होइन भन्ने हिसाबले चाहिँ यो इन्टरप्रिटेसन दुइटै गलत छन्। त्यो हुनाले जे यथार्थ हो त्यो हिसाबले चाहिँ छलफल गर्न पाइयो, इभिडेन्स बेसमा चाहिँ पोलिसी बनाउन पाइयो भने भोलिको दिनमा चाहिँ तपाईँ हामीले चाहिँ रिफर्म गर्न सहज हुन्छ। त्यो हिसाबले जानुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।